चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ निलकण्ठ तिवारी, सुपारी उत्पादक किसान संघ नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, साथै झापाका पुराना अगुवा सुपारी कृषक पनि हुनुहुन्छ, आफै पनि एकजना किसान हुनुहुन्छ। आज हामी विशेष गरेर उहाँसँग सुपारी किसानहरूको अवस्था र सरकारको अथवा राज्यको नीतिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। अस्तिको बसाइमा पनि किसानकै दुखेसो र गुनासोलाई हामीले संवादको रूपमा राख्नु पर्यो, एउटा त्यो भनौँ न विडम्बना नै थियो होइन। अब त्यो बसाइदेखि यो बसाइमा आउँदा तपाईँहरूको अवस्था र प्रगति के छ भनिदिनु त।
होइन, अवस्था र प्रगति त उही हिन्दीमा फेरि उही बात भने जस्तो जस्ताको तस्तै छ। हाम्रो माग भेटघाट कुराकानी बढ्या छ, प्रगति केही छैन। जस्तो चाहिँ राष्ट्रिय सभाको सुशासन समितिले डिएनए परीक्षण गर्नु भन्यो, यो 79 साउन 13 गतेको कुरा हो, 80 81 साउन पनि गएर यता आयो, भनेपछि 2.5 वर्षभन्दा बेसी भयो, 3 वर्षको निकटमा गयो। न त डिएनए परीक्षणको कुनै कार्य थालनी भएको छ, न त डिएनए परीक्षण हुन्छ कि हुँदैन भन्ने थाहा छ। यो नीति निर्माताहरूलाई डिएनए परीक्षण हुन्छ कि हुँदैन भन्ने नि थाहा छैन। मैले चाहिँ भारतीय वैज्ञानिकहरूसँग बुझ्दाखेरि डिएनए परीक्षण हुँदैन, बोटको हुन्छ, त्यो सुकेको मरेको के अरे उसिनेको फलको हुँदैन भन्ने बुझ्यो। तर अब मैले भनेर त भएन, सरकारले भन्नु पर्यो, सरकारी मान्छेले भन्नु पर्यो, उनीहरूले बुझ्नु पर्यो। त्यतातिर केही ध्यान छैन, अल्मलिङ।
यो डिएनए परीक्षणको कथा चाहिँ कहिलेबाट सुरु भएको
त्यही त 79 साउन 13 गते
भनेको अहिले आज हामी 81 फागुनको 19मा छौँ।
फागुनको 19मा छौँ।
अहिलेसम्म
के छैन, केही छैन। एउटा चिठी लाटाको धोती भन्छ नि, लाटाको धोती जस्तो एउटा चिठी छ, त्यसको सपोर्टिङ डकुमेन्टहरू पनि केही छैन, कार्य प्रगति पनि छैन, कुनै निर्णयद्वारा, निर्णय पनि त हुनु पऱ्यो नि त, यस्तो यस्तो फलानाले निवेदन दिनुभयो वा विशेष परिस्थिति यो हो, हाम्रो चाहिँ नि राज्यका के अरे जासुसहरूले यो रिपोर्ट ल्याए, केही न केही आधार हुनु पऱ्यो नि त, केही छैन, केही
होइन, एउटा झारो टार्ने भए पनि सिफारिस त हुनुपर्छ नि त होइन।
पर्थ्यो त्यो केही छैन, केही छैन। हामीले धेरै खोज्यौँ, केही छैन, बिना आधार रोके सर्कुलर भइगयो। अब सर्कुलर काट्नु पऱ्यो नि त। सुशासन समिति मिनी पार्लियामेन्ट भन्छ नि त्यो समितिहरूलाई, त्यो समितिले सर्कुलर गरेपछि त्यही समितिले काट्नु पर्यो या चाहिँ संसदले काट्नु पर्यो, नभए त त्यो पनि पालन भएन भने त मन परी भयो नि त। रोक्नु नरोक्नु भन्ने चिजकै केही भेल्यु भएन भने त भएन। पठाउने मन्त्रालयहरू त्यसरी बाध्य भए। अब आदेश दिनेकोमा केही पत्तो अत्तो छैन।
तपाईँहरू के गर्दै हुनुहुन्छ भन्नु त, अब के गर्नुहुन्छ?
होइन, हामी अब यो पञ्चायतमा पनि अलिअलि लाठीमुङ्ग्री भयो, माओवादीहरूले पनि थुप्रो लाठीमुङ्ग्री गरे, आखिरी भरे सबै शान्ति प्रक्रियामा आउनै पर्यो भने सकेसम्म बोलचालबाटै, आग्रहबाटै, प्रक्रिया संवादबाटै, प्रक्रियाबाटै अगाडि जाउँ।
संवादबाटै।
अब काना बहिरा भए पनि सुन्छन् कि भनेर पर्खिरहेछौँ, कुराकानी भइरहेछ। अब साथीभाइहरू सबैको चाहिँ अब आन्दोलनमा जाउँ न, यो किन टेर्दैन, यो सरकारले किन देखेन, हामीलाई किन देखेन भन्नुहुन्छ। तर अब हामी चाहिँ अब संस्थागत नेतृत्वमा बसेको हुनाले सबै कुरालाई सन्तुलित गर्नु पर्यो भनेर एकछिन एकछिन पखुवाइ हुँदैछ। अब कुराकानीले पारै नलाग्ने भयो भने त अन्तिम त त्यही हो, सुपारी ल्याएर चाहिँ महेन्द्र राजमार्गमा तेर्स्याइदिनुपर्छ, के अरे उल्टो दिशा पारेर, अनि चाहिँ नि महाराजहरूको गाडी कसरी हिँड्छन् अनि थाहा हुन्छ। तर जहिल्यै चाहिँ त्यो घुचुकमा हान्नुपर्ने चाहिँ किन राज्यलाई?
तर नि जस्तो तपाईँ आफै अहिले यो सुपारी किसान सङ्घहरूको नेतृत्व गरिराख्नु भएको छ, आफै पनि तपाईँ कृषक हो होइन, अनि परिवर्तनका लागि तपाईँ पनि लड्नुभयो होइन, आज पनि परिवर्तनको पक्षमै हुनुहुन्छ भनेको लोकतान्त्रिक यो गणतन्त्र नेपालै हुनुपर्छ भन्ने एउटा मजबुत खम्बा बन्नुभएको छ।
हो, होइन, लडेको हो, हो,
तर व्यवस्था मात्रै परिवर्तन भयो नि, अवस्था केही परिवर्तन भयो त?
होइन, व्यवस्था पनि यस्तो हो। अब तपाईँ शर्मा, म तिवारी, अब म बदमास थिएँ, मलाई हटाएर तपाईँ आउनुभयो, तपाईँ सज्जन भनेर आउनुभएको, तपाईँ पनि सज्जन हुनु भएन जस्तो भयो क्या स्थिति। किनभने पञ्चायतमा चाहिँ बोल्न पाइँदैन थियो,
व्यवस्थाका विरुद्धमा।
व्यवस्थाका विरुद्धमा प्रजातान्त्रिक गतिविधि गर्न पनि नपाइने, कुनै पञ्चले बदमासी गर्यो भने त्यसको विरोध गर्न पनि नपाइने, नारा जुलुस गर्न नपाइने थियो। अहिले पाइने भयो, तर पाएर यति धेरै विरोध जुलुस, मैले भने माओवादीहरूले चाहिँ नि दङ्गा फसाद गर्दा कति ठुलो क्षति भयो, कति माओवादी मरे, शान्ति सेना के अरे शान्ति सुरक्षाका सुरक्षाकर्मीहरू मरे होइन।
त त्यो चाहिँ के भने भएको परिस्थिति नराम्रो भएकोलाई अब राम्रो बनाउने भन्ने हो। 3-4 पल्ट त प्रचण्डजी नै हुनुभयो प्रधानमन्त्री, होइन? अब शेरबहादुरजी हुनुभयो, केपीजी हुनुभयो, को को हुनुभयो, धेरै जीहरू हुनुभयो, पालो पनि कस्तो राम्रो, होइन?
धेरै जीहरू हुनुभयो।
कतिपय ठाउँमा त के छ भने एउटै मान्छेले धेरैपल्ट गर्छ भनेर टु टर्म सिद्धान्त पनि लागू भएको छ। तर हाम्रोमा त त्यो टर्म पनि छैन, केही पनि छैन, भएको छ भएको छ मिलायो हो, यसो उसो गरो, निर्बोधहरू विज्ञका भन्छ। अब प्रधानमन्त्री हुने मान्छे भन्दा नजान्ने नि हुन्छ नि मन्त्री हुने, त्यो प्रधानमन्त्री हुने भन्दा जान्ने भए त उही प्रधानमन्त्री भइहाल्थ्यो, होइन? अनि त्यसरी अलिक जान्नेले नजान्नेलाई घुमायो हो, दाहिनेबाट घुमायो देब्रेबाट घुमायो, पालै पालो बस्दै गयो, खाँदै गयो, मस्ती गर्दै गयो, प्रक्रिया मिच्दै गयो। त्यस्तो भएर चाहिँ कुनै राम्रो कुरा भएन।
पहिला पहिला एउटा गीत सुनिन्थ्यो, अनिकाला लागो भन्छन्, खोइ कसलाई लागो, जसले खेती गरेको छ उसैलाई लागो।
लाग्यो उसैलाई
तिनै मान्छे अहिले सरकारमा छन् नि, तिनै गीत सुनाउने गीत गाउने मान्छे।
तिनै मान्छे सरकारमा छन्। हो
यता आजका दिनमा पनि त्यो निलकण्ठ तिवारीले यो सुपारीको सपनाका कुरा भन्दै हिँड्नुपर्छ।
भन्दै हिँड्नुपर्छ।
विडम्बना कस्तो छ भन्नु त?
हो, होइन, एउटा भन्नु न, अब प्राय कोशीमै चिया छ, सुपारी छ। अहिलेको अपडेट तथ्याङ्कमा चिया 11 अर्बको छ, सुपारी 9 अर्बको छ। तर यो पुरानो तथ्याङ्क हो। अहिले नयाँ तथ्याङ्क लिने भने यसको स्वतः 13-14 अर्बको कारोबार हुन्छ सुपारीको भन्ने हामीलाई लाग्छ। किनभने नरोप्ने त मान्छे छैन अहिले, सुपारी नरोप्ने मान्छे छैन। किनभने धान खेती न नपोसाउने भयो। एउटा धान खेती कसले, हलो कसले जोत्ने, आली कसले लाउने, बिउ कसले उखाल्ने, बिउ बोकेर हिलोमा को जाने, रोप्ने को, पानी हेरेर 3-4 महिना पानी लाउन को जाने भन्दा कोही हुँदैन। छोराछोरी 12 पास गर्ने बित्तिकै पखेटा लागिहाल्छन्। अनि बुढाबुढीले त अब स्थायी जे हुन्छ जे होस् भनेर गर्ने सजिलो चाहिँ के रहेछ भने सुपारी रोपिदियो, मऱ्यो भने सकियो, सर्यो भने त 5-6 वर्ष पछाडि त फल्छ, जति फल्छ, एक झुप्पा फल्छ, 2 झुप्पा फल्छ, 4-5 झुप्पा फल्छ, जति फल्छ त्यो छुनु पर्दैन।
पेन्सनको रूपमा
राम्रो भाउ भयो भने स्थानीय प्रशोधनकर्ताले आफै आएर बसो, घरमै चिया खायो, गफ गरो, तपाईँको कति दाम भनौँ, यति भनौँ, म यति दिन्छु भनौँ, मिलाएर लेनदेन गरेपछि अर्कै मान्छेले झार्छ, भेला गर्छ, लान्छ, उसिन्छ, काट्छ, सुकाउँछ, जति पैसा आउँछ यति सुरक्षित आउँछ, यति सजिलो आउँछ।
किसानलाई कति आनन्द हुन्थ्यो होला नि।
र फेरि अलिकति मेहनत गर्ने, पानी लाउने, राम्रो बोट बिरुवा रोपेको छ भने त 10 वर्षको धानको उन्नति एकै वर्षमा दिन्छ सुपारीले।
होइन, यो सबै कुरो नि तपाईँहरूले सरकारलाई भनौँ न, सरकारका विभिन्न निकायलाई भन्दा सरकारलाई भन्नुभयो नि, यो कैरन होइन?
भन्नु मात्रै होइन, मैले तपाईँलाई ट्याग गरिनँ होला। यो गएको जेठदेखि यता, अहिले जेठदेखि फागुनसम्म भन्दा त जेठ असार यता फागुन 12-13 एक वर्ष पुगेकै छैन होइन। जेठदेखि यता त कहाँ पुग्यो त, जेठ 2 भइगयो, यता 11 महिना, 9-10 महिनामा यति धेरै भेट्यो, यति गोष्ठी भए, यति लेखापढी गरियो, यति आग्रह गरियो, अब छैन। अब जस्तो चाहिँ सुपारीको विषयमा के अरे यो स्वास्थ्य मन्त्रीलाई दिने कुरा आएन, राष्ट्रिय के अरे चाहिँ के अरे नेपाल राष्ट्र भन्ने कुरा आएन, नेपाल राष्ट्र ब्याङ्कलाई लेखेर दिने कुरा आएन होइन।
आएन। शिक्षा मन्त्रीलाई भन्ने कुरा आएन, आएन।
प्रधानमन्त्री, सभामुख, अर्थमन्त्री, कृषि मन्त्री, वाणिज्य मन्त्री, संसदीय समितिहरू, संसदीय समितिमा पनि एउटा वाणिज्य समिति छ, एउटा कृषि समिति छ, एउटा चाहिँ यही सुशासन समिति भयो। यी सबैलाई दिन केही बाँकी छैन।
अब बाँकी नै कसैलाई छैन।
खै अब बाँकी भनेको एउटै बोट ल्याएर शान्तिपूर्वक सुपारीका बोट ल्याएर बाटोमा फिजाउने गर्न मात्रै बाँकी छ। तर अहिले नै चाहिँ त्यो नगरिहालौँ कि 2-4 दिन भनेर सरसल्लाह भइरहेछ। अब मन्त्री, नेता, प्रधानमन्त्रीलाई चाहिँ भेट्न सकिएन, बाद बाँकी सबैलाई
होइन, प्रधानमन्त्रीलाई गएर भेट्दा र भनेको राज्यका अरू निकायलाई जानकारी गराइसकेपछि, त्यति उपल्लो तहलाई जानकारी गराइसकेपछि त त्यो सूचना त प्रधानमन्त्रीले पनि त पाउनुपर्छ होला।
पाउनुपर्छ हो। मैले अघि भने नि त के अरे सरकारी के अरे जासुसहरूले भने कुनै कुरा राज्यले थाहा पाएन, कसैले भनिदिएन, सत्ता पल्टाउनेमा लाग्यो भने जासुसले त थाहा पाउँछ नि त, थाहा पाउनुपर्छ। त यत्रो बिगबिगी, यत्रो उत्पादन, यत्रो हामी कराएको, लेखेको, बैठक गरेको। अस्ति चाहिँ नि भदौ 31 र असोज 1 गते कार्यशाला गोष्ठी भयो किर्तिपुरमा, देशभरिका किसानहरू थियो, विभिन्न विषयको भयो। हामीले पनि हाम्रो ग्रुपको रिपोर्ट पेस गऱ्यौँ, सबैलाई दियौँ, अथवा किसान महासङ्घले नै लगो सबै ठाउँमा हामी पेस गर्ने। अब यो विभिन्न सङ्गठन भए पनि केन्द्रीय सङ्घ चाहिँ एउटै बनाउने, कोही अध्यक्षमा बस्ने, कोही सचिवमा बस्ने, सदस्यहरूमा बस्ने, प्रस्ताव सरकारमा, कृषिमा, वाणिज्यमा, अर्थमा एकै ठाउँबाट लाने, यो काङ्ग्रेसले ल्याएको, यो एमाले ल्याएको, यो राप्रपाले ल्याएको भन्ने नहोस् भनेर लाने भनेर 2 दिनको कार्यशाला भयो। मै सहभागी थिएँ, एउटा टिमको लिडरै मै थिएँ। अब हामीले सरलाले भएको रिपोर्ट त्यहाँ पनि बुझाएको छ। त्यस्तै प्रधानमन्त्री, अर्थमन्त्री, कृषि मन्त्री, वाणिज्य मन्त्री भनौँ न कोही, अब उही अब शिक्षा मन्त्री र के अरे स्वास्थ्य मन्त्रीलाई चाहिँ दिएको छैन होइन, अब के अरे रक्षा मन्त्री भन्छ नि तिनीहरूलाई चाहिँ दिएको छैन, सम्बन्धित सबैलाई दिएको छ। ज्ञान केन्द्रहरूलाई दिएको छ। यहाँ चाहिँ नि के अरे जिल्ला समन्वय
होइन, किन चाहिँ तपाईँहरूको यो आवाजलाई, किसानहरूको श्रमलाई, किसानको पसिनालाई, किसानको सपनालाई यो सरकारले सुन्दैन? अथवा अघि अघिका सरकारका पनि कुरा गरौँ, किन सुन्दैन राज्यले चाहिँ?
अचम्म छ। अझ त्यति हाम्रो कुरा त सुन्दैन सुन्दैन, उल्टो सुन्छ क्या। अब यहाँ 14,617 मेट्रिक टन उत्पादन छ भनेको हामीले भने नेपाल सरकारको तथ्याङ्कमा छ। अब यो बढेको छ, हाम्रो भनाइ हो, बढेकै छ रियालिटीमा। छैन भने तथ्याङ्क लिएर देखाइदिँदा भइगयो नि त, लु घटेछ, 13,000 भएछ, 12,000 भएछ भने गरिदेऊ। त्यस्तो भएको ठाउँमा विदेशबाट 25,000 मेट्रिक टन ल्याउने चाहिँ पहिले निर्णय गरे।
यहाँका सुपारी किसानको अवस्था के छ?
यहाँको बारेमा चिन्ता छैन। जस्तो अब सुपारीलाई मल सिँचाइ धेरै चाहिने बाली हो, त्यो सिँचाइपट्टि छैन, मलपट्टि छैन, प्रशोधन प्रविधि आयात गर्ने बजार छैन, निर्यात छैन।
यहाँका सुपारी के गर्दैछन्? बजार छैन।
अब राष्ट्रिय नीति त के हो भने आफ्नो उत्पादनलाई विदेशमा बेचेर विदेशी मुद्रा आर्जन गर्ने र अर्थ सन्तुलन गर्ने, अर्थतन्त्र सन्तुलन गर्ने हो नि त। अब यो भारत जाने भयो त भारतीय मुद्रा त आउँछ नि त, गेटबाट गयो भने त भारतीय मुद्रा आउँछ। अब गैर कानुनी हिसाबले पोका बोकेर लाँदा त भारत पनि आउँदैन, माल पनि गयो,
यो त गैर कानुनी लैजाऊ, फलाउ, जेसुकै गर, उता कताबाट लान्छौ तिम्रो कुरो भने जस्तो भयो नि त।
जेसुकै गर गर अनि ल्याऊ पनि, ल्याउन पनि दिन्छौँ, यो लैजाऊ पनि, जेसुकै गर, नाफा बाँडी खाउँ भन्ने जस्तो लाग्यो क्या मलाई। अब प्रमाण चाहिँ छैन, कहाँ भेटिस् त भन्नुहुन्छ भने त्यो प्रमाण चाहिँ छैन। तर एउटा सजिलै भन्न सकिने कुरा भयो नि त, आँखाका सोझी नाक भने जस्तो, यो नाक त आँखाबाट ठ्याक्क देखिन्छ नि त होइन, आँखाका सोझी नाक भने जस्तो यत्रो उत्पादन छ, अर्थतन्त्रमा यसको प्रभाव छ, समितिहरूले हेरेका छन्, रिपोर्ट दिएका छन्, यसको निर्यात रोकिएको छ, राज्यले रोकेको छ, त्यतापट्टि ध्यान छैन, ल्याउनेपट्टि ध्यान छ भनेपछि त थाहा छैन, थाहा छ जस्तो गरेर ल्याउन दिने।
यहाँ के गर्दैछन् थाहा छैन, होइन मतलब थाहा नपाए जस्तो।
यो त ल्याउनेमा चाहिँ के हुँदो रहेछ भने व्यापार गर्दाखेरि व्यापारीले नाफा बाँड्दो रहेछन्। हामी किसानको बानी के भने जति आउँछ आफै लिँदो रहेछौँ, हामी चाहिँ बाँड्दो रहेछौँ क्या। हामीले पनि बाँडेको भएदेखि हाम्रोपट्टि पनि हुन्थ्यो होला।
होइन, तपाईँहरूले त श्रम गरेको हुन्छ, पसिना बगाएको हुन्छ, पाइ पाइ त्यहाँ आफ्नो भनौँ न लगानी खर्चेको हुन्छ, तपाईँहरूले किन कसलाई दिने र?
लगानी हुन्छ अनि पुग्दैन नि त होइन,
त्यो सुपारी फलेपछि त्यसको फलबाट तपाईँले कतिवटा व्यवहार टार्नु पर्ने हुन्छ होइन?
टार्नुपर्छ जम्मै नै त्यही नै, जम्मै त्यसैले टार्नुपर्छ। अब राम्रो फसल भनियो हो पनि लगाइयो, झुकिएको पनि छैन, नजानेर लगाइएछ, अब कसरी फाँड्ने भन्ने पनि छैन, के बुझिएछ, बुझेरै रोपिएछ, एउटा लहर चल्दा रोपियो। अहिले पछि त वैज्ञानिकहरूसँग सम्पर्क पनि भयो, अलिक कुरा पनि बुझियो, नभए उहाँहरूसँग ट्याक्कै सम्पर्क हुने, समाधान गर्ने विभिन्न उपाय पनि भए। राम्रै खेती गरिएछ, उत्पादन राम्रो भयो,
जानेर नजानेर काम चाहिँ राम्रो भएछ होइन?
काम राम्रो भयो। तर अब आफ्नो उत्पादनलाई शासकले रोक्ने भयो, उसले तेरो बाहिर बेच्न हुन्छ र हुँदैन भन्छ। मन्त्रीको सरकारको सिफारिस त भयो नि
होइन, जस्तो त्यो जति सुपारी चाहिँ बाहिरबाट ल्याइन्छ त्यो चाहिँ कहाँ खपत हुन्छ अरे र?
होइन। खपत त अब यस्तो हो, ल्याउने जेएन शर्माले ल्याउने, निलकण्ठ तिवारीले ल्याउने, जाने इन्डियै हो, यहाँ नरहिकन जाने। जस्तो भन्नु न, तपाईँ यहाँ बस्नुहुन्छ, पत्रकार हो, अहिले विदेशबाट पोहोर साल 4000 मेट्रिक टन आएछ एक वर्षमा। अस्ति एउटा रिपोर्ट सुने मैले होइन, अनि त्यो टिपिसीको रिपोर्टै देखिँदैन, फेरि त्यहाँ हेर्नुपर्ने हो नि त, त्यो वेबसाइटमा हेर्दाखेरि देखिँदैन, त्यो पनि गोप्य गरेको होला। तर पत्रकारले दिएको रिपोर्टमा 4000 3900 कति मेट्रिक टन आएको छ भने
त्यो चाहिँ डिएनए परीक्षण गरेर आउँदो रहेछ
उता पर्दैन, त्यो तपाईँलाई पर्ने मलाई नपर्ने त्यस्तो क्या। किसानको निर्यात गर्दा पर्ने, व्यापारीले ल्याउँदा नपर्ने।
होइन? त्यो पनि काहीँ न काहीँ त्यो किसानले नै फलाएको होला नि त।
किसानको हातबाट व्यापारीमा आयो, व्यापारीको हातबाट सरकारमा आयो, त्यो काटिएछ क्या,
बोटैमा फल्ने सुपारी त्यताको चाहिँ त्यति डिएनए गर्नु परेन।
पर्दो रहेनछ। त्यस्तो गजब छ। अब भन्दा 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 वाक्क भइयो। अब एउटा हुन्छ नि मान्छेले यसलाई भन्दा हुन्छ होला, यसो गर्दा हुन्छ होला, लेखेर दिँदा हुन्छ होला, प्रस्ताव राख्दा हुन्छ होला भन्ने आश हुन्छ नि त। त्यो सबै निराशा भयो क्या। अब भनिहालेँ मैले,
अन्तिम विकल्प सडकमै आउनु पर्ने।
अब सडकमै आउने बाहेक केही भएन। तर त्यो पनि राम्रो त होइन। त्यो सडकमा आयौँ भने सरकार बाध्य भयो भने पनि गर्ने के त भन्दा निर्यात खोल्ने हो। त्यो निर्यात अहिले खोलिदिँदा भइगयो त, भइगयो त।
पहिल्यै खोलिदिँदा पनि त हुन्थ्यो नि, सबै किसानलाई भेला गर्ने, के गर्दा कसो गर्दा राम्रो हुन्छ, कानुन बमोजिम पनि हुन्छ, किसानलाई सहुलियत पनि हुन्छ, त्यही गरौँ भनेर खोलिदिएको भए त आज यो विषयमा तपाईँ र म
सकिहाल्यो। फेरि अब कस्तो अप्ठ्यारो भयो भने मान्छे त्यसैमा निर्भर छ, केटाकेटी पढाउने, दसैँ तिहार मान्ने होइन, अब हुन्छ नि विभिन्न
होइन धान खेतै मासेर गरेपछि त भात पनि खानु पर्यो नि त।
त्यही हो। त्यसैले धान पनि किनेर खानु पर्यो, सुपारी बेचेर थुप्रो धान आउँछ, धान सस्तो छ होइन। त्यो टार्न यति अप्ठ्यारो भएको छ मान्छेलाई। अब हिजो किनिराखेका मान्छेहरू गाउँमा स्थानीय प्रशोधनकर्ता व्यापारीहरू छन्, उनीहरू किन्दैनौँ भन्छ। किनुन् पनि किन, पोहोर साल किनेर प्रशोधन गरेर राखेको अहिले पनि छ आधा आधी।
अनि
अब अहिलेको किन्ने प्रशोधन गर्ने, किन्ने भन्दा बेसी पैसा प्रशोधनमा खर्च हुन्छ। अनि किन्ने एकपल्ट हो, प्रशोधन चाहिँ पटक पटक। झार्नेलाई दिनु पर्यो, टिप्नेलाई दिनु पर्यो, ल्याउनेलाई दिनु पर्यो, उसिन्नेलाई दिनु पर्यो, काट्नेलाई दिनु पर्यो, सुकाउनेलाई दिनु पर्यो, बोरा कस्ती गर्नेलाई दिनु पर्यो, तौलिनेलाई दिनु पर्यो। अलिअलि अलिअलि दिँदाखेरि थुप्रो खर्च हुन्छ। अनि त्यो जम्मै लगानी गरेर राखेर बस्नुपर्छ। अनि किन किन्ने
अनि कता लाने पनि टुङ्गो छैन।
छैन, त्यो बिक्री भएर जाने भए त राम्रो नि, गर्छन् नि, गरेका स्थानीय साथीहरू छन्, खुसी छन्, गर्छन्। तर अब जम्मै खर्च गरेर भेला गरेर प्रशोधन गरेर ठिक्क पार्ने, नबिक्ने।
त्यो चाहिँ कहाँ लाने भन्ने पनि त समस्या हो नि त।
त्यही त नबिकेपछि त कहीँ लानु भएन। अरू फेरि अर्को कुरा के छ भने तपाईँको माथि बाहुनडाँगीबाट यहाँ काँक्रेभिटा ल्यायो भने सशस्त्र भेट्यो भने पक्रिहाल्छ।
आफ्ना खेतमा फलेको फसल चाहिँ बजारतिर ल्याउन पनि भएन।
पाइँदैन। ल्याउँदा भिजिटिएस भन्दो रहेछ, भ्याट काटेको बिलमा ल्याउनु पर्यो।
होइन, निलकण्ठ तिवारी जस्ता 5जना किसानले सुपारी रोपे, तिनीहरूले चाहिँ एकै ठाउँमा भेला गरेर ल्यायो भने त किसानले कताबाट भ्याट काट्छ त?
त्यही त। अब किसानले सिधै गर्न नपाउने, बाहुनडाँगीबाट पनि व्यापारीले बिल काटेर काँक्रेभिटाको व्यापारीलाई दिनुपर्ने, 13% भ्याट लाग्ने, अनि मात्रै चटपटाउन पाइने। नभए त्यो ल्याउने गाडी र चाहिँ माल इटहरी को राजस्वमा जाने, 50-60 हजार जरिमाना हुने, सिज हुने, हप्ता 10 दिन लाग्ने, त्यसबाट सफाइ पाउनलाई विभिन्न छ।
राजस्व अनुसन्धान
यो
भनेपछि आशभन्दा पनि त्रासमा छ अहिले सुपारी।
त्रासमा छ, त्रासमा छ। यो त कस्तो भने अफिम जस्तो भयो। सुपारी हिन्दू परम्पराका हरेक धार्मिक पैतृक कार्यमा नभई नहुने, स्वास्थ्यको लागि राम्रो चिज पनि हो। कसै कसैले सुपारी खाएर क्यान्सर हुन्छ के हुन्छ भन्छ, त्यस्तो होइन। सुर्ती मिसाएर खायो हुन्छ, यो मात्रै खायो भने मैले 3टा सुपारी वैज्ञानिकसँग छलफल गरेँ, भेटेँ, भने उहाँहरूले भन्नुभयो सुपारीले बेफाइदा गर्दैन, तर यसलाई एक्लै खानुपर्छ। त्यस्तो राम्रो चिज नभई नहुने चिज। पान खानेलाई सुपारी चाहियो, श्राद्ध गर्नु पर्यो सुपारी चाहियो ऋषिलाई चढाउनको लागि, न्वारन गर्नु पर्यो सुपारी चाहियो, बिहेमा बेहुला बेहुलीले खेल्नलाई सुपारी चाहियो, जनै सुपारी चाहियो होइन।
सुपारी जनै सुपारी भन्छन्।
उता चाहिँ नि बिहेको फिक्स गर्दै जनै सुपारी भयो। अब नभई नहुने चिज, राम्रो चिज, देशमा उत्पादन हुने चिज चाहिँ अफिम जस्तो छ। अब के भन्नु, त्यही त भनेको। अब म त कस्तो भने अब त्यही काट्ने बाटोमा ल्याउने उ गर्ने, नभए इच्छा पुरा गर्नको लागि एक्सनमा जाने धेरै भयो।
उपाय नै नास्ति भइसकेपछि
किन भन्नुहुन्छ भने मैले 45 सालदेखि, विक्रम सम्वत 2045 सालदेखि व्यावसायिक सुपारी खेती गरेको। ती पुराना बोटलाई चाहिँ काटेर अहिले नयाँ रोपेको छ। नयाँ जातको पनि भारतमा हुने मैदनगर जातको बिउ पनि पाइयो, ल्याइयो, अनि नयाँ राम्रो रोपौँ भनेर काटेर गरियो। दुई ब्याज चाहिँ नि सुपारी खेती गर्ने किसान हो म। चिया, सुपारी, तेजपात, मरिच भन्न चाहिँ बहुतले भन्छु, चार तले खेती छ, अहिले पनि हेर्न सक्छ, आँखा फुटेका छैनन् भने, तर पत्याउँदैन, आउँदैन, हेर्दैन। वैज्ञानिकहरूले पनि हेरे, थुप्रै टोलीहरूले पनि हेरे, बिचरा निरीह। अब के रहेछ भने विशेषज्ञहरूको पनि कुनै गुन्जाइस छैन।
अब गर पनि कसरी भन्नु अवस्था यस्तो छ, नगर पनि कसरी भन्नु राम्रो फसल हो।
यस्तो छ। राम्रो फसल हो, म त गर्नुहोस् भन्छु, गर्नुहोस्, 5-6 वर्ष लाग्छ, बाजेले रोपेको नादीलाई हुन्छ। यस्ता फटाहरूलाई तह लाउने दिन पनि आउँछ। ठुल्ठुला बादशाहहरूलाई चाहिँ दरबारबाट चाहिँ कठालोमा समातेर निकालेको छ। यी 2 वर्ष अगाडि श्रीलङ्काको राष्ट्रपतिलाई खेदेको होइन, उदय 6-8 महिना अगाडि चाहिँ नि बङ्गलादेशको राष्ट्रपतिलाई खेदेनन्।
तर कस्तो विडम्बना नि।
साँच्चै गर्दैनन् भनेर फेरि नेपालीको एउटा कन्सियसनेस के छ भने आन्दोलन प्रेमी हो नेपालीहरू भने। तपाईँको आन्दोलन गर्ने भनेपछि सुपारी किसान होइन, अरूले पनि सघाएर पनि निकै ठुलो आन्दोलन हुन सक्छ। तर तिनै काना बहिरा सरकारमा बसेकैले त्यो निर्णय गर्नुपर्छ। हामीले दङ्गा फसाद गरिसकेपछि त्योभन्दा शान्तिपूर्वक गरिदेऊ, भनेर भने मात्रै हो।
किन त्यस्तो विकल्प खोज्ने र होइन?
हिजो एउटा राजनीतिक व्यवस्था त हामीले पल्टायौँ भने यो आन्दोलन गर्दा त कसैले नराम्रो, हिजो त पञ्चले नराम्रो भन्थ्यो, सेनाले पुलिसले नराम्रो भन्थ्यो, जासुसले नराम्रो भन्थ्यो, त त्यसो भन्ने मान्छे त छैन नि त। होइन, यिनीहरूले भाउ पाएनछन्, अब बिक्नै बेच्नै पाएनछन्, खेती त बेच्न पाउनुपर्छ, जो कोही लेमेनले पनि भन्छ नि, तमासेले पनि भन्छ। त्यस्तो हो स्थिति चाहिँ। तैपनि हेरौँ भन्दै भन्दैछौँ,
परिस्थिति त्यस्तो नहोस्, हामी पनि कामना गरौँ होइन।
शान्तिपूर्वकै गरौँ।
राज्यले चाहिँ सुपारी किसानहरूका वास्तविक समस्या के हो भनेर
बुझेछ, बुझ्न बाँकी छैन।
बुझ पचायो फेरि नि।
बुझ पचाएको कति पचाउँछन् हामी पनि पर्खिरहेछौँ। भएन भने के भने बिरालोलाई कोठामा थुन्यो भने अन्तिममा चाहिँ केही लागेन भने यस्तो यो घाँटी फोर्छ भन्छन् नि।
हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो। अब विशेष गरेर त किसानका नै यी सुख दुःखका कुरा हुन् होइन, दुःखका कुरा हुन् भनौँ न, पीडाका कुरा हुन्, किनभने किसानका आफ्नै कथाका कुरा हुन्।
सुख दुःख
अब हाम्रो निचोड पनि के हो भनेदेखि यो संवादको कमसेकम राज्यले आजका मितिसम्म नसुने पनि अब सुनिदियोस् र समस्यालाई शान्तिपूर्ण ढङ्गले किसानका समस्यालाई चाहिँ यो देशकै समस्या हो, यो हाम्रो समस्या हो, सरकारकै समस्या हो, जनताको समस्या हो भनेर समाधान गरिदियोस्। हाम्रो पनि यो अपिल पनि हो, निवेदन पनि हो, कामना पनि हो होइन।
निवेदन।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।